दर्शकवृन्द नमस्कार, म कार्यक्रम सञ्चालक दीपक गदाल कोहलपुरका कलाहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय गोजुरियो कराते सङ्घ नेपालका संस्थापक सचिवालय सदस्य, जसले सन् 2005मा एज अ ट्रेनर मलेसिया र सिङ्गापुरमा नेपाललाई प्रतिनिधित्व गरेर जानुभएको थियो र त्यहाँ उहाँ चाहिँ तेस्रो ट्रफी जित्न सफल हुनुभएको थियो। यसरी नै सन् 2007मा राष्ट्रिय गोजुरियो कराते सङ्घ नेपाललाई प्रतिनिधित्व गरेर उहाँ भारत जानुभएको थियो र त्यहाँ उहाँले प्रथम ट्रफी जित्न सफल हुनुभएको थियो। र यसरी नै 2009मा मलेसियामा एज अ रेफ्री र 2018मा श्रीलङ्कामा एज अ नेपाल कोच उहाँले नेपाललाई रिप्रेजेन्टेटिभ गरेर जानुभएको थियो। आज हाम्रो बिचमा त्यो व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय गोजुरियो कराते सङ्घ नेपालका संस्थापक सचिवालय सदस्य आदरणीय रमेश डाँगीज्यू। कार्यक्रममा स्वागत छ रमेशजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु भन्नुपर्छ।
रमेशजी, आज हामी समग्र रूपमा खेलकुदको बारेमा हामी तपाईँसँग केही चर्चाहरू गर्न चाहन्छौँ र आशा छ यो कुराकानी चाहिँ राम्रो हुनेछ।
मलाई पनि राम्रै होस् भन्ने लाग्छ र यस कोहलपुरका कलाहरूमा तपाईँहरूले मलाई एउटा चाहिँ बोल्ने एउटा सुनौलो मौका दिनुभयो, त्यस कारणले गर्दाखेरि म यो कार्यक्रम सञ्चालन गर्ने होल टिमलाई धन्यवाद दिन चाहन्छु।
रमेशजी, हामी तपाईँसँग केही प्रश्नहरू गर्नेछौँ र हामी आशा गर्छौँ तपाईँले ती प्रश्नहरूको उत्तरहरू हामीलाई दिनुहुनेछ। गोजुरियो करातेमा लाग्ने प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो र कहिलेबाट सुरु गर्नुभयो?
प्रश्नको लागि धन्यवाद दीपकजी। मलाई चाहिँ करातेमा लाग्नको लागि मलाई हाम्रो एकजना पुरानो धावक हुनुहुन्छ, हरि रोकाए भन्ने, हाम्रो जुम्लाको एकदमै चर्चित धावक हुनुहुन्छ। उहाँले मलाई सानैदेखि एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, देश र राष्ट्रको लागि केही गर्नु छ भने र गाउँ र समाजको परिवर्तनको लागि केही गर्नु छ भने र सबैभन्दा फरक किसिमले समाजमा स्थापित हुनु छ भनेपछि केही नयाँ गर्नुपर्छ। त्यस कारणले उहाँको त्यो प्रेरणाको कारणले गर्दा म आज राष्ट्रिय गोजुरियो कराते दो सङ्घमा 2053 सालदेखि नै आबद्ध भएर लागिरहेको छु।
अनि रमेशजी, तपाईँले यो खेल सुरु गर्नुभन्दा पहिले होइन, सुरुवातको क्रममा तपाईँलाई के के चुनौतीहरू आए र तपाईँको परिवारबाट तपाईँले कतिको सहायता पाउनुभयो?
यो खेलकुद भन्ने कुरा समग्र रूपमा सबै परिवार र देशका विभिन्न ठाउँमा हुने जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूले खेलकुदलाई जहाँसम्म शिक्षाको तुलनामा एकदमै कम बुझ्ने गर्नुभएको छ र अरूको तुलनामा मेरो घरको पारिवारिक हिसाबले अलिकति एजुकेसन ब्याकग्राउन्ड भएको कारणले गर्दा उहाँहरूले मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो। त्यस कारणले मेरो चाहिँ गार्जेनहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूले सपोर्ट गरेको कारणले गर्दा नै आज म as a referee, as a player, as a coach म यस राष्ट्रिय स्तरमा र इन्टरनेसनल स्तरमा म स्थापित हुन सकेको छु। त्यसको लागि म मेरो परिवारलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कतिवटा खेल खेलिसक्नु भएको छ र यो खेलद्वारा तपाईँको जीवनमा के के उपलब्धिहरू भएको छन्?
मैले सानैदेखि नै यो कराते क्षेत्रमा लागेको कारणले गर्दाखेरि त्यस्ता दर्जनौँ गेमहरू खेलेँ होला, जसमध्येमा मलाई अविस्मरणीय र एकदमै सम्झिन लायकको गेम भनेको जुन मलेसिया, त्यसपछि सिङ्गापुर अनि अब काठमाडौँ, भारतको विभिन्न ठाउँहरूमा खेलेका जुन गेमहरूले मलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुनको लागि एकदमै राम्रो, एकदमै सहज र एकदमै लाभदायक भूमिका चाहिँ साबित भयो। त्यस कारणले गर्दाखेरि यसबाट मलाई सामाजिक हिसाबमा एज अ प्लेयरको हिसाबमा मलाई स्थापित हुनको लागि र नाम र एउटा प्लेटफर्मको हिसाबमा मलाई स्थापित गर्नमा यो गेमले एकदमै राम्रो भूमिका खेल्यो।
भनेपछि यो गेमले तपाईँको जीवनमा राम्रो उपलब्धि भएको तपाईँ भन्न चाहनुहुन्छ?
एकदमै। यसै कारणले गर्दा आज मेरो जीवनको परिवर्तनको कारण भनेकै स्पोर्ट हो, जस कारणले गर्दा आज म यहाँसम्म पुगेको छु।
धन्यवाद छ तपाईँको उत्तरको लागि रमेशजी। र नेपालको सन्दर्भमा गोजुरियो करातेको भविष्य कस्तो देख्नुभएको छ र सरकारी निकायबाट यस खेलका लागि स्थानीय तहमा तपाईँलाई के कस्तो सहायताहरू मिलेको छ?
राष्ट्रिय गोजुरियो कराते दो सङ्घ नेपालको भविष्य समग्र हिसाबमा अन्य खेलकुदको भन्दा अलि राम्रो छ। विशेष गरेर हामीले राष्ट्रिय गोजुरियो कराते यही तपाईँको चाहिँ प्रदेश नम्बर 5बाट सुरुवात गरेको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो उद्भव क्षेत्र हो, जसलाई हामी राष्ट्रिय गोजुरियो करातेको सुरुवाती चरणको क्षेत्र पनि भन्न सक्छौँ र हामीले गरेका उपलब्धिहरूको कारणले गर्दाखेरि एकदमै राम्रो भइरहेको छ। हामीले दुःख मेहनतका साथ हामीले चाहिँ प्रशिक्षण गरेको कारणले गर्दाखेरि राम्रो चाहिँ हामीले उपलब्धिहरू हासिल गरेका छौँ। त्यस कारणले गर्दा विभिन्न देशहरूमा थुप्रै टुर्नामेन्टहरूमा हामीले प्रथम, दोस्रो र तेस्रो हुँदै धेरै हामीले ट्रफीहरू जितेका छौँ, नेपालको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उजागर गरेका छौँ र स्थानीय तहबाट जति हामीले अपेक्षा गरेको थियौँ त्यो अनुसारको हामीलाई सहयोग भएको छैन। हामी भन्न चाहन्छौँ स्थानीय तहका जो अग्रज हुनुहुन्छ, जो चाहिँ सरकारी निकायमा बसेर बजेट विनियोजन गर्नुहुन्छ, उहाँहरूलाई म यही कार्यक्रमबाट भन्न चाहन्छु, उहाँहरूलाई राष्ट्रका गहना खेलाडीहरू भन्ने नारामा मात्रै सीमित रहेको छ र उहाँहरूले यो कुरालाई अभियसली चाहन्छु कि प्रुफ गरेर देखाउनु पर्नेछ र खेलाडीहरूको हक र हितको लागि उनीहरूले बजेट विनियोजन गरेर अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डालाई अग्रस्थानमा बोकेर जाने प्रतिनिधित्व गर्ने खेलाडीहरूलाई राम्रोसँग सहयोग गरिदिउन् भन्ने मेरो चाहना छ। यही अनुसारले गरिदिनु होला भनेर म उहाँहरूलाई पनि यही कार्यक्रमबाट म उहाँहरूलाई पनि भन्न चाहन्छु।
धन्यवाद रमेशजी। तपाईँले आफ्नै डोजो सुरु गर्नुभएको छ र त्यहाँबाट कतिजना खेलाडीहरू तपाईँले उत्पादन गरिसक्नु भएको छ र के ती खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कुनै खेलहरू खेलेका छन्?
प्रश्नलाई फेरि धन्यवाद दिन चाहन्छु। मेरो दोजोमा मैले सञ्चालन गरेको 2058 सालदेखि मैले कराते प्रशिक्षण गराउँदै आइरहेको छु र मैले जिल्ला र जिल्लाभन्दा बाहिर थुप्रै ठाउँमा मैले प्रशिक्षणहरू गराएँ र त्यसमध्येमा मेरो सबैभन्दा राम्रो उपलब्धि भनेको मेरा खेलाडीहरूले नेपालको आर्मी, पुलिसदेखि लिएर इन्डियन आर्मी, ब्रिटिस आर्मीसम्म र गेम स्काउटदेखि अन्य थुप्रै ठाउँमा उनीहरूले रोजगारीको वातावरण चाहिँ सिर्जना गर्यो कराते आर्ट्सले। र अहिले उनीहरू ठाउँ ठाउँमा as a volunteer coach, as a referee, as a चाहिँ अन्य अन्य ठाउँहरूमा पनि उनीहरूलाई स्थापित गर्न सक्यो यो कराते खेलको कारणले र माध्यमले गर्दा। र जहाँसम्म मलाई ठ्याक्कै भन्नुपर्दाखेरि मैले मात्रै नभएर सङ्घले, सम्पूर्ण सङ्घले कार्यक्रम सञ्चालन गरेको यो राष्ट्रिय गोजुरियो करातेमा झन्डै झन्डै हामीसँग 2000 जना चाहिँ ब्ल्याक बेल्टहरू छन्, जसले देशको विभिन्न ठाउँमा प्रतिनिधित्व गरेर राष्ट्रको विकास र चाहिँ राष्ट्रलाई अगाडि बढाउने कुराहरूमा उनीहरूले आफ्नो तहतटबाट राम्रोसँग सहयोग गरिरहेको छन् भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद रमेशजी। के ती खेलाडीहरूको भविष्य सुनिश्चित छ त? ती खेलाडीहरूप्रति राज्यको के योगदान रहेको छ?
यो प्रश्नको लागि एकदम अलि संवेदनशील भएरै जवाफ दिनुपर्छ होला जस्तो मलाई लाग्छ। खेलाडीहरूको भविष्य सुनिश्चित एज अ सङ्घले मात्रै गर्न सक्दैन। यसको जिम्मेवारी भनेको सिङ्गो राष्ट्र, जसले चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ नेतृत्व गर्नुपर्ने हो। र विगत लामो समयदेखि मलाई याद छ, राष्ट्रिय खेलकुद परिषदमा कोटाहरू खाली धेरै छन् र थुप्रै पनि छन् र हामीले एनएस ट्रेनिङ होइन स्कुल स्पोर्ट ट्रेनिङ गराएर हाम्रा खेलाडीहरूलाई दक्ष बनायौँ। तर राज्यको विडम्बना र राजनीतिक कारणले गर्दाखेरि तिनी कोटाहरूमा हाम्रा खेलाडीहरूको सहजै पहुँच पुग्न नसकेको कारणले गर्दाखेरि अहिले खेलाडीहरू त्यस ठाउँबाट वञ्चित भएको कारणले गर्दाखेरि राज्यले यसमा अलिकति ध्यान आकर्षण गरोस् र हाम्रा खेलाडीहरूलाई स्थापित गरोस् र चाहिँ यिनीहरूलाई हामीले स्थापित गर्नुपर्छ भन्ने चिन्तनका साथ राष्ट्रिय खेलकुद परिषद र बोर्ड पदाधिकारी र मन्त्रीज्यूलाई पनि म यहाँबाट चाहिँ एकदमै विनम्रताको साथ म चाहिँ निवेदन गर्न चाहन्छु, चाँडोभन्दा चाँडो हाम्रा खेलाडीहरूलाई स्थापित गर्नको लागि विगत लामो समयदेखि रोकिएको अन्यलतालाई फुक्का गरेर हाम्रा खेलाडीहरूलाई उक्त ठाउँमा चाहिँ स्थापित गरिदिन हुन अनुरोध गर्दछौँ भन्न चाहन्छु म। र प्रतिभाको कारणले गर्दा नै खेलाडीहरू समाजमा एकदम स्थापित हुन र चाहिँ सहजता भएको छ, जस कारणले गर्दाखेरि सहजै एउटा प्लेटफर्म मिल्छ र खेलाडी एज अ खेलाडी भन्ना बित्तिकै राज्यले एउटा चाहिँ हेर्ने नजर नै फरक हुन्छ, जस कारणले गर्दाखेरि उनीहरू आफैमा पनि खुसी छन्, राम्रो भइरहेको छ र प्रफुल्ल भएर उनीहरू आफ्नो कार्यक्षेत्रमा दक्षताका साथ अगाडि बढिरहेका छन्। धन्यवाद।
रमेशजी, अहिले नेपालमा हरेक कुरामा चाहिँ राजनीतिको चहलपहल हामी देख्छौँ र यो खेलकुद जगतमा नेपाली राजनीतिको कतिको प्रभाव परेको देख्नुहुन्छ तपाईँले?
एकदमै मिठो प्रश्न आएको छ, धन्यवाद दीपकजी। मलाई जहाँसम्म लाग्छ, म सानै छँदाखेरि नै यो राजनीति भन्ने कुरा एकदमै फोहोरी हो जस्तो मलाई लाग्थ्यो। अन्य क्षेत्रमा त के राजनीति छ जस्तो लाग्छ र सबैभन्दा राजनीति भनेकै खेलकुदमा हुन्छ होला जस्तो लाग्छ। किन भनेपछि राजनीतिक नियुक्तिको अखाडा नै खेलकुदमा भएको कारणले गर्दाखेरि एकदमै धेरै राजनीति भएको कारणले गर्दाखेरि राज्यका खेलाडीहरूले जुन सेवा सुविधा पाउनुपर्ने हो त्यो नपाएर गैर खेलाडीहरूले चाहिँ त्यहाँको सेवा सुविधा लिएको देख्दाखेरि एकदमै मन कटक्क खान्छ।
त्यस कारणले गर्दाखेरि सबैभन्दा धेरै राजनीति छ त खेलकुद परिषदमा र राष्ट्रिय खेलकुद विकासमै छ भन्ने मलाई लाग्छ।
रमेशजी, राजनीतिक पार्टीको झन्डा बोक्दा र देशको झन्डा बोक्दा तपाईँलाई कुन कुरामा तपाईँ गर्व गर्नुहुन्छ र किन गर्व गर्नुहुन्छ?
एकदमै अति सुन्दर, अति राम्रो प्रश्न तपाईँले गर्नुभयो। राष्ट्रको झन्डा भनेको एज अ राष्ट्रलाई नै नेतृत्व गरेर अब अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छविलाई उजागर गर्न र समग्र देशलाई खुसी र गौरवान्वित बनाउनको लागि बोक्ने एक किसिमको त्यो नेपालको झन्डा, जस मुनि चार जात 36 वर्णका हामी भाषाभाषीहरू र अन्य विविध सांस्कृतिक चाहिँ भएका चाहिँ हामीहरू बस्ने भएको कारणले गर्दाखेरि राष्ट्रको झन्डा भनेको सबैभन्दा माथि एज अ टप लेभलमा हुन्छ र त्यसलाई बोकेर हिँड्न पाउँदाखेरि एकदमै खेलाडी एज अ कोच रेफ्री भएको कारणले गर्दाखेरि एकदमै खुसी हुन्छ मन। जब पार्टीको झन्डा बोक्ने क्रममा के चाहिँ लाग्छ भने एज अ यो एउटा चाहिँ गुट, एउटा चाहिँ पार्टीको एउटा चाहिँ राष्ट्रभन्दा सानो भएको कारणले गर्दाखेरि त्यति राम्रो मान्दैन र खेलाडीहरूले यो चाहिँ झन्डा बोकेर अगाडि राष्ट्रको नेतृत्व गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय झन्डा बोकेर देशको नेतृत्व गर्नु र पार्टीको नेतृत्व गर्नु यो दुइटै फरक पाटो हो। त्यस कारणले गर्दाखेरि म चाहन्छु र भोलिको दिनमा र मरुन्जेलसम्म र राष्ट्रिय झन्डा बोकेरै हिँड्न पाइयोस् र राष्ट्रिय झन्डाकै मुनि आफ्नो जिन्दगी बिताउन पाइयोस्, अर्पण गर्न पाइयोस्, यही नै एन्सर।
धन्यवाद रमेशजी तपाईँको उत्तरको लागि। र तपाईँले अघि नै भन्नुभयो कि नेपालमा गोजुरियो करातेको भविष्य एकदमै उज्जवल भएको तपाईँले बताउनु भयो, तर हामीले देखेका छौँ कि कति राम्रा राम्रा खेलाडीहरू चाहिँ आज विदेश पलायन भएको छन्। यसबारेमा तपाईँले के भन्न चाहनुहुन्छ? ती खेलाडीहरूको भविष्य, ती खेलाडीहरूले चाहिँ यो खेलमा भविष्य नदेखेर हो या उहाँहरूको व्यक्तिगत इच्छाले गर्दा हो या राज्यले ती खेलाडीहरूलाई व्यवस्था गरेको कारणले गर्दा उनीहरू पलायन भएका हुन्? यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त बडा गम्भीर प्रश्न आयो। यसलाई म यसरी एन्सर दिन चाहन्छु। हामीले र सङ्घले आफ्नो दायित्व पुरा गरिसकेपछि as a coach, as a हामी अभिभावक भएको कारणले गर्दाखेरि हाम्रो कर्तव्य र दायित्व भनेको एउटा कुशल खेलाडीलाई प्रशिक्षण गराएर अब्बल बनाएर उसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देशको झन्डा बोकेर नेतृत्व गर्न पठाउने हाम्रो चाहिँ चाहना र इच्छा हुन्छ। तर विडम्बनावश राष्ट्रिय खेलकुद परिषदले आफ्नो जिम्मेवारी वहन गर्न नसकेको कारणले गर्दाखेरि राम्रा राम्रा खेलाडीहरू पैसाको अभावको कारणले गर्दा र आफ्नो दैनिकी व्यतीत गर्न नसक्ने भएको कारणले गर्दा उनीहरू आर्थिक मन्दीलाई अलिकति भए पनि त्यसलाई चाहिँ ठ्याक्कै भाषामा भन्नुपर्दाखेरि आफ्नो जीवन उपार्जन गर्नका लागि र भोलिको राम्रो भविष्यको लागि उनीहरू र थुप्रै खेलाडीहरू विदेश पलायन हुने गरेको छन्। मेरो हिसाबमा भन्दाखेरि यो चाहिँ राष्ट्रले सोच्नुपर्ने र जिम्मेवारी लिनुपर्ने ठाउँ हो। राष्ट्रिय परिषद खेलकुदले तपाईँको कोटाहरू खोलिदिएर राम्रा खेलाडीहरूलाई स्कुलमा, त्यसपछि आएर कलेजहरूमा, राष्ट्रिय खेलकुद परिषद र चाहिँ नगरपालिकाको मातहतमा अन्य थुप्रै वडाहरूमा प्रशिक्षकहरू राखिदिएको खण्डमा मलाई जहाँसम्म लाग्छ राम्रो खेलाडीहरू विदेश पलायन हुँदैन। यो एउटा चाहिँ खेलाडीको बाध्यता हो, राष्ट्रको लागि विडम्बना हो, यति नै भन्न चाहन्छु।
भनेपछि रमेशजी, राम्रो राम्रो खेलाडीहरू विदेश पलायन हुनुमा चाहिँ तपाईँ सरकारी निकायलाई नै दोष दिनुहुन्छ?
एकदमै। हाम्रो चाहिँ सङ्घहरूको जिम्मेवारी भनेको एज अ खेलाडी भोलिन्टियर कोच भएर हामीहरूले उनीहरूलाई हुर्काइरहेका हुन्छौँ र उनीहरूलाई हामीले के चाहिँ मेन्टालिटी बनाइदिइरहेका हुन्छौँ भनेपछि एज अ राष्ट्रको नेतृत्व गर्ने र प्लस आफ्नो फिजिकल फिटनेसको लागि, र हामी फिजिकल फिटनेस भयौँ भने हस्पिटलहरू खोलिराख्नु पर्दैन, जस कारणले गर्दाखेरि हामीले कमाएको वेल जुन छ पैसा हस्पिटलमा तिर्नु पर्दैन, त्यस कारण हामी स्वस्थ रहनुपर्छ भनेर उनीहरूलाई मेन्टालिटी हिसाबमा र राष्ट्रको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबमा सिकाइरहेका हुन्छौँ। तर यो सिकाइरहँदाखेरि अपर्च्युनिटीको कुराहरू आउँछ। त्यो अपर्च्युनिटी कुराहरूमा राष्ट्रिय खेलकुद परिषद र जिल्ला खेलकुद विकास र प्रदेश खेलकुद विकासहरू अलिकति कोअर्डिनेसन नगरिदिएको कारणले गर्दाखेरि उनीहरू चाहिँ अवसरबाट वञ्चित हुन्छन् र त्यो अवसर नपाएपछि खेलाडीहरूको भविष्य अन्यलता हुन्छ र अन्यलता भइसकेपछि उनीहरूले कुनै कामहरू जानेका हुँदैनन्, सिकेका यी खेलकुदको कामहरू मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू बाध्यता भएर नै उनीहरू पलायन हुनुपर्ने हुन्छ।
हुन्छ रमेशजी, धन्यवाद तपाईँको यो उत्तरहरूको लागि। र रमेशजी, यो हामी तपाईँलाई एउटा यो अन्तिम प्रश्न हामी तपाईँलाई गर्दैछौँ। तपाईँ जस्तै खेलमा संलग्न भएका खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा, र आउँदा दिनहरूमा खेल र खेलाडीको भविष्य सुनिश्चित गर्नका लागि राष्ट्रिय खेलकुद महासङ्घ र सम्बन्धित निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ राष्ट्रिय खेलकुद परिषद र चाहिँ प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिलाई म के भन्न चाहन्छु भने एज अ सङ्घहरूले उत्पादन गरेका राम्रा र दक्ष खेलाडीहरूलाई तपाईँले राम्रो प्लेटफर्म दिनुहोस् र उनीहरूलाई स्वरोजगार अथवा देशमै केही गर्नको लागि अथवा स्कुलहरूमा अथवा कलेजहरूमा तपाईँहरूले चाहिँ प्रतिनिधित्व गरेर उनीहरूलाई स्थापित गरिदिनुहोस्। यति यो गर्नुभएको खण्डमा राम्रा राम्रा खेलाडी, दक्ष जनशक्तिहरू बाहिर जाँदैनन्। यो गर्न सक्यो नेपाल सरकारले, एज अ सङ्घहरूले गर्न सकेको खण्डमा राम्रो हुन्छ होला। म यही निकायबाट भन्न चाहन्छु, हाम्रो कोहलपुरका कलाहरूको यस आज चाहिँ मलाई बोल्ने मौका दिनुभयो र समग्र खेलाडीहरूको हक र हितमा र अन्य कलाकार क्षेत्रहरूमा आज जसरी मैले यहाँ बसेर चाहिँ बोलिरहेको छु र राष्ट्रले पनि यसै गरी बोलिदियोस् भन्ने मेरो चाहना छ। र ओझलमा परेका खेलाडीहरूलाई गाउँ गाउँबाट उनीहरूले झिकेर हैन राष्ट्रको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उनीहरूलाई चाहिँ स्थापित गरोस् र देशले उनीहरूलाई अलिकति भए पनि आयम आउने कामहरूको लागि कहीँ न कहीँ सेटल गरिदियोस् भन्न म चाहन्छु।
धन्यवाद रमेशजी, तपाईँको यो सुनौलो समयको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। हाम्रो निमन्त्रणालाई तपाईँले स्वीकार गर्नुभयो र यो अन्तर्वार्ताको लागि तपाईँले समय दिनुभयो, तपाईँ आइदिनु भयो। हामी त्यसको लागि तपाईँलाई कोहलपुरका कलाहरू हामी धेरै धन्यवाद दिन्छौँ तपाईँलाई। र आदरणीय दर्शकवृन्दहरू, हामीले कोहलपुरका कलाहरू विशेष गरेर यो कार्यक्रम हामीले अहिले सञ्चालन गरिराखेका छौँ र हाम्रो एउटै मात्र चाहना छ कि कोहलपुर क्षेत्रमा लुकेका कलाहरूलाई चाहिँ हामी उजागर गर्न चाहन्छौँ। त्यसैले तपाईँहरूसँग कुनै पनि कलाहरू छ गरे भने तल उल्लेखित नम्बरमा तपाईँहरू हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ र हामी यसरी नै अन्तर्वार्ताद्वारा तपाईँको प्रतिभालाई, तपाईँमा भएका कलाहरूलाई हामी मानिसहरूको बिचमा हामी ल्याउनेछौँ। र अन्त्यमा हाम्रो निम्तोलाई स्वीकार गरेर आज हाम्रो कार्यक्रममा आदरणीय रमेश डाँगीज्यू पाल्नुभएको थियो र उहाँसँग धेरै राम्रो कुराकानीहरू भयो खेलकुदको बारेमा र यो कार्यक्रमको अन्त्य सँगसँगै हामी उहाँलाई यो कार्यक्रमबाट हामी बिदाई गर्न चाहन्छौँ। र अन्त्यमा हाम्रो यो कोहलपुरको कलाहरूको बारेमा केही कुराहरू भनिदिनु हुनलाई म आदरणीय रमेश डाँगीज्यूलाई म अनुरोध गर्छु र उहाँले आफ्नो कुराहरू राखेसँगै हामी यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ।
धन्यवाद। कोहलपुरको कलाहरूमा तपाईँहरूले मलाई चाहिँ दुई चार शब्द बोल्ने मौका दिनुभयो र आफ्नो भनाइहरूलाई राख्ने जुन अवसर प्रदान गर्नुभयो, त्यस कारणले गर्दा सञ्चालक हाम्रो चाहिँ आदरणीय दीपक गदालजी र त्यसै गरी हामीलाई क्यामेरामा साथ दिनुहुने हाम्रो आदरणीय दाइ नै भन्नुपर्छ जहाँसम्म मैले सम्झिँदाखेरि रमेश दाईलाई पनि यो कार्यक्रममा बोलाएर मलाई बोल्ने समय दिएकोमा धन्यवाद। र यसै कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने यो प्रयास समग्र देशमा र जिल्लामा रहेका कुना काप्चामा लुकेर बसेका हाम्रा कलाकार जो चाहिँ एकदमै कलाका धनीहरू हुनुहुन्छ, उहाँहरूलाई यसै कार्यक्रम मार्फत म भन्न चाहन्छु, तपाईँहरूले यस कार्यक्रममा आएर आफ्नो चाहिँ अमूल्य गरेका जीवनमा बिताएका योगदानहरू जति पनि छन् जे छ, यो कला मार्फत तपाईँहरूले आफ्नो अन्तर्राष्ट्रिय स्तर र राष्ट्रिय स्तरमा चाहिँ चिनाउने, परिचय गराउने एउटा यो माध्यम हुनेछ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो कोहलपुरका कलाहरूमा मलाई निम्तो दिएर बोलाउनु भएकोमा यो युनिटलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
हस्, धन्यवाद रमेशजी। आदरणीय दर्शकवृन्दहरू, आउने दिनहरूमा हामी यस्तै अरू प्रतिभाहरू लिएर तपाईँको बिचमा अन्तर्वार्ताद्वारा हामी आउने नै छौँ। र अन्त्यमा म होटल म्याक्सलाई यो अन्तर्वार्ताको निम्ति यो स्थान उपलब्ध गराउनु भएको कारण म होटल म्याक्सलाई र होटल म्याक्सका प्रबन्धकलाई धेरै धन्यवाद दिन्छु। हस्त दर्शकवृन्द, नमस्ते।